अहिले ठ्याक्कै 4:30 भएको छ। हामी फेरि यहाँबाट इटरीदेखि सङ्खुवासभातर्फ लाग्दैछौँ। हामी भोजपुरको यो बेलटार भन्ने ठाउँमा पुगेका छौँ है। गाडी आउँदैछ, ठुलो गाडी।
बाटो चाहिँ बनाएको रहेछ।
यहाँ गाडी दुर्घटना भयो नि त पहिले, अनि यहाँ धेरैचोटि भएर क्या, त्यही भएर देवीथान बनाएको भन्छ नि त मन्दिर। यो त के नदी पो हो? अरुण होइन, एउटा गीत छ नि, मुटु छिन्ताङ दुख्यो कि अरुण सुस्याउँदा मन सकुन्छ कि दुःख बिसाउँदा। यो हामी अहिले अरुणको तिरैतिर हिँडिरहेछौँ। ए गाइज, अरुणको तिरैतिर। ला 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 ला। हो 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 हो। रोड चाहिँ एकदम राम्रो रहेछ है, एकदम राम्रो छ है यहाँ चाहिँ। ठुलो छ सरर। अब यहाँदेखि चाहिँ पिच रहेछ अलिकति। हामी ढाडे भन्ने ठाउँमा जाँदैछौँ है। ढाडे पुरै पानी परिरहेछ,
एकदम लेकमा एकदम धेरै टाढा पर्दो रहेछ होइन।
एकदम लेक पनि रहेछ, तुवालो लागिरहेछ, पानी सिमसिम पानी आइरहेछ। अनि यो तल चाहिँ बिहिबारे बजार हो। यस्तो जङ्गलको बाटो छ है, जङ्गलको 5 खपनको यो ढाडे भन्ने ठाउँमा हामी जाँदैछौँ। ढाडे छ कि बिरालो छ थाहा भएन, जङ्गलै जङ्गल छ है भाइ। Oh my God. महिला सबहरू, यतिखेर हामी यो अफरोडको एकदमै अफरोड बाटो आइरहेका छौँ। हामी चैनपुर जब आइपुग्यौँ, चैनपुरदेखि पुरा अफरोड छ, एकदमै सकस छ। हामी बिहिबारे हुँदै अहिले चाहिँ यो ढाडे भन्ने ठाउँमा जाँदैछौँ, सङ्खुवासभाको ढाडे भन्ने ठाउँमा। रोडको अवस्था त एकदमै नाजुक नै छ र आज हामी इटरीबाट यहाँ आउनुको विशेष एउटा कारण छ। एउटा विशेष तपाईँहरूको लागि हामीले एउटा कोसेली लिएर आउनेछौँ र त्यो कोसेली हामी प्रस्तुत गर्नेछौँ। र यो पछाडि देखिरहनु भएको चाहिँ पुरा तुवालो लागिरहेको छ। यो गाडीले पनि अलिकति धोका देला कि जस्तो भयो, गाडी पनि अहिले स्टार्ट भएको छैन। हामी
ए रोडै रोड आउने हो? ए बाटोमा बसिरहेछ। कति छ अब? 8-10 मिनट, आधी घन्टा त होइन नि अब। ल ल ल ल ल, अब चाहिँ फाइनली हामी अब आइपुग्न आँट्यौँ। कष्ट गरेर भए पनि एउटा विशेष भिडियोको लागि हामी यति दुःख गरेर आएको छौँ। यहाँ बाइक पनि अब कन्डिसन ठिक छैन। तपाईँहरूलाई यसको जस परिश्रमको फल मिठो हुन्छ, तपाईँहरूलाई यो देखाउनेछु।
गाइस, यहाँ चाहिँ ऐँसेलु खान जाँदैछु, तर बाटो अप्ठ्यारो रहेछ। म उताबाट घुमेर आउँछु, यताबाट चढेर। ल, यो चाहिँ अहिले हामी सङ्खुवासभा जिल्लाको 5 खपन नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छौँ। यहाँ ऐँसेलु छ। यो ऐँसेलु चाहिँ प्राय भाग्यमानीले मात्रै खान पाउँछ है।
यो जुन तपाईँहरू परदेशतिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले त सायद खान पाउनुहुन्न। यो एउटा वर्षमा एकचोटि मात्रै फल्ने फल हो। आइया माया गरौँ नि। यहाँ हेर्नुहोस् है, यो पहेँलो छ यसलाई। वाउ, ऐसेलु, उसको गाउँको ऐसेलु। यता खिच्नु न, एकछिन खानु न, सक्दैन
है।
हल्लाएर।
तिमीलाई त एक क्लिप भए
ए ल, फोटो हानिदिनु न ल, भयो एकछिन ल।
प्रिय तिम्रो गाउँमा के अरे भन्दै होला होइन। दर्शकवृन्द, सम्भवतः अब हामी यो चैनपुरको एकदम विकट गाउँमा आइपुगेका छौँ र जुन हाम्रो मिसन थियो त्यो मिसनमा आइपुगेका छौँ र पनि अझै हामी जहाँ जान आँट्दैछौँ त्यहाँ पुग्नलाई केही समय बाँकी छ। र यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, दाई हुनुहुँदो रहेछ, यहाँ आइदिनु न। नमस्कार दाई, तपाईँको नाम भनिदिनु न।
मेरो सनमान।
ए सानोमान हुनुहुन्छ।
सनमान हजुर।
यो कुन ठाउँ हो ठ्याक्कै भनिदिनु न।
यो हाम्रो 9 नम्बर ढाँडे।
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 हामी चाहिँ यहाँ एकजना बहिनी हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ भनेर आएको। त्यो रेशमा बराइली होइन?
रेशमा बराइली।
रेशमा बराइली यहाँ कहाँनिर हो? रेशमा बराइलीको घर देखाइदिनुहोस्। कहाँ यहाँबाट देखेँ कहाँनिर?
रेशमा बराइलीको घर यहाँबाट देखिन्छ।
ए त्यो माथिको?
त्यो माथिको।
ए हामी यहाँबाट हिँडेर जान सकिन्छ त्यहाँ?
सकिन्छ।
सकिन्छ? दर्शकवृन्द, अब धेरै टाढा छैन, हामी त्यहाँ जान्छौँ र त्यहाँको अब हामीलाई तपाईँलाई भनेका थियौँ कि एकजना प्रतिभा लिएर आउँदैछौँ। यहाँको सानो बहिनी जो भर्खर एसी मात्रै दिएर बसेकी, उसको भिडियो अहिले सामाजिक सञ्जालमा अपलोड भइसकेपछि धेरैले मन पराएको थियो र त्यही प्रतिभालाई खोज्दै खोज्दै हामी त्यहाँसम्म आइसकेका छौँ र अब हामी त्यहाँतिर जाँदैछौँ। हस् हस्, धन्यवाद। हस्, हामी त्यहाँ जान्छौँ है त। हस् ल।
छौँ।
नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते हजुर।
नमस्कार। ए रेशमाको बुवा तपाईँ हुनुहुन्छ?
हजुर हजुर, म रेशमाको बुबा।
ए ल, हामी मिडियाबाट हामी तपाईँको छोरीको इन्टरभ्यूको लागि यहाँ आइपुगेका छौँ है।
ए, इन्टरभ्यूको लागि आउनुभएको हो?
हजुर,
कहाँदेखि, कुन ठाउँदेखि आउनुभएको हो?
हामी इटरीबाट आएको।
फेरिबाट।
हजुर, हामी इटरीबाट आएको। तपाईँको छोरीको भिडियो हेरेर एकदमै मन परेर।
हजुर हजुर।
कहाँ हुनुहुन्छ तपाईँको अहिले छोरी कहाँ हुनुहुन्छ? यतै।
नानी यसो काम धन्दापात गर्दै हुँदैन, यसो भित्रतिर यसो काम गर्दै हुँदैन धन्दापात।
ए हुन्छ ल, आइपुग्यो, खुसी लाग्यो तपाईँलाई भेट भएर।
हजुर हजुर हजुर, ठिक छ हजुर, आइपुग्नु भयो, मलाई पनि खुसी लाग्यो।
हस् ल।
धेरै लामो यात्रा तय गरिसकेपछि अहिले हामी यो संखुवासभा जिल्लाको 5 खपन भन्ने गाउँमा आइपुगेका छौँ र यहाँ यही मेरो पछाडिको दृश्यमा देख्न सक्नुहुनेछ रेशमा बराइलीको घर रहेको छ। आज हामी उहाँसँग संवाद गर्नेछौँ, उहाँका मिठा मिठा स्वरहरू कस्तो छ ती कुराहरू प्रस्तुत गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।